प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। दक्षिण अफ्रिकामा मृत्यु भएका भारतीय सेनाका जवान ब्रिजेश थापाको पार्थिव शरीर आज ल्याइ पुर्यायो उनको वासस्थान। आजबाट 500 र 1000 रुपियाँको नोट साट्न र जम्मा गर्न मानिसहरूको ब्याङ्कमा सुरु भयो भिड। अनि महकुमा कार्यालयमा बसेको सभा अनुरूप सम्बन्धित विभागले चाँडै पानीको समस्याको समाधान गरिनुपर्ने युवा मोर्चाको माग। दक्षिण अफ्रिकामा मृत्यु भएका भारतीय सेनाका जवान ब्रिजेश थापाको पार्थिव शरीर आज कालेबुङ ल्याइ पुर्याएको छ। दक्षिण अफ्रिकाको कोङ्गोमा मृत्यु भएका भारतीय सेनाका जवान ब्रिजेश थापाको पार्थिव शरीर आज कालेबुङ ल्याइ पुर्याएको छ। भारतीय सेनाको 45 गोर्खा रेजिमेन्टमा कार्यरत ब्रिजेश थापा शान्ति सेना मार्फत दक्षिण अफ्रिकाको कोङ्गोमा 3 महिना अघि मात्र गएका थिए भने उनी सन् 2011मा दार्जिलिङबाट भारतीय सेनामा भर्ना भएका थिए। दक्षिण अफ्रिका जान अघि उनी अन्तिमचोटि सेप्टेम्बर महिनामा 15 दिनको निम्ति घर आएका थिए। घरमा आएको समय उनले अर्को पालि छुट्टीमा आउँदा घर बनाउँछु भनी पिता हेम थापालाई भनेका थिए। तर विधिको विधान भनौं वा नियतिको अभाव, उनी अफ्रिका गएपछि घर त फर्किए तर केवल पार्थिव शरीर मात्रै। विशेष गरी उनको मृत्यु आफू बसेको छाउनीमा करेन्ट लागेर भएको थियो। आज उनको पार्थिव शरीर दक्षिण अफ्रिकाबाट आफ्नो वासस्थान सिन्जी तनेङ ल्याइ पुर्याएको छ। उनको शरीर कालेबुङ ल्याइ पुर्याउँदा कालेबुङमा उनलाई भूतपूर्व सैनिक, कुमुदिनी परिवार अनि गोचोमुमुले श्रद्धाञ्जली चढाएको थियो। यसरी नै यता कालेबुङ प्रशासनले पनि ससम्मान श्रद्धाञ्जली दिएको थियो। आज बिहान लगभग 11 बजी ब्रिजेशको पार्थिव शरीर कालेबुङ ल्याइ पुर्याएपछि अन्तिम संस्कारको निम्ति सिन्जी तनेङ लगिएको छ। भारत सरकारले 500 र 1000 रुपियाँको नोटमा प्रतिबन्ध लगाएपछि आजबाट यता कालेबुङका विभिन्न ब्याङ्कमा रुपियाँ डिपोजिट गर्न अनि साट्न मानिसहरूको भिड लाग्न थालेको छ। देशमा बढ्दो कालो धन अनि भ्रष्टाचारलाई रोक्न भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 500 र 1000 रुपियाँको नोटमा प्रतिबन्ध लगाएपछि आजबाट यता कालेबुङ शाखाको विभिन्न ब्याङ्कहरूमा मानिसहरू रुपियाँ साट्न अनि डिपोजिट गर्न भिड लाग्न थालेको छ। सरकारी अधिसूचना अनुरूप आगामी 30 डिसेम्बरसम्म 500 र 1000 रुपियाँको नोट ब्याङ्कमा साट्न अनि डिपोजिट गर्न सकिने फरमान जारी गरे तापनि आजबाट मानिसहरू आफूमा भएको 500 र 1000 रुपियाँको नोट साट्न सुरु गरेका छन्। यता कालेबुङका कतिपय ब्याङ्कहरूमा आज रुपियाँ निकाल्न र जम्मा गर्न मात्र सकियो भने कतिपय ब्याङ्कहरूमा भने रुपियाँ साट्न पनि सकिएको छ। विशेष गरी सरकारले जारी गरेको नियम अनुरूप दिनमा 2000 रुपियाँ निकाल्न सकिनेछ भने हप्तामा केवल 4000 रुपियाँ मात्र निकाल्न सकिनेछ। तर ब्याङ्कमा रुपियाँ जम्मा भने जति पनि गर्न सकिनेछ। यसरी नै रुपियाँ साट्नको निम्ति ब्याङ्कले एउटा फारम उपलब्ध गराएको छ भने उक्त फारममा आफ्नो प्रमाण भरेपछि रुपियाँ सोझै साट्न सकिने ब्याङ्क पक्षले जानकारी गराएको छ। आगामी 13 नोभेम्बरको दिन कालेबुङ मेला ग्राउन्डमा सम्पन्न हुने गोर्खा जनमुक्ति मोर्चाको विराट जनसभामा सम्पूर्ण भातृ संगठनका सदस्यहरू लगायत गोर्खाल्यान्ड प्रेमी जनताहरू उपस्थित भइदिने मोर्चा महकुमा समितिका सचिव कुमार चामलिङले आह्वान गरेका छन्।
हामीले यो कालिम्पोङ मेलाटारमा 13 तारिकको दिन एउटा जनसभाको आयोजन गरेका छौँ। सो जनसभामा हामी सम्पूर्ण कालिम्पोङवासीलाई, पार्टीको मात्र नभएर सम्पूर्ण कालिम्पोङवासीलाई सो दिन भेला हुँदैन हामी अनुरोध गर्दछौँ। र हाम्रो जम्मा 5वटा पोइन्टहरू हुन्छ, गाडी त्यो इन्ट्री हुने पोइन्टहरू, त्यो 5वटा पोइन्टमा हाम्रा चालक महासङ्घका हाम्रा कार्यकर्ताहरू बसेर त्यो गाडीलाई कहाँ लानुपर्ने, के लानुपर्ने, यो कुराहरूको उहाँहरूले चार्जहरू मिलाइसकेको छ। मेला ग्राउन्डमा चाहिँ अध्यक्ष महोदयको मात्रै गाडी चाहिँ त्यहाँभित्र हालिदिने हामी सबैलाई अनुरोध गर्छौँ। र यो जुन चाहिँ हाम्रो यो जनसभा भइरहेको छ, यो चाहिँ हाम्रो कुनै शक्ति प्रदर्शनको निम्ति चाहिँ गरिएको होइन, यो चाहिँ हाम्रो कार्यक्रम अन्तर्गत नै हामीले यो जनसभा गरिरहेको छौँ। सो पश्चात 12 तारिक चाहिँ दिल्लीमुखी 12 देखि 16 तारिकसम्म दिल्लीमा धरना प्रदर्शन हुनेछ। यसमा सम्पूर्ण जिटिए क्षेत्र, डुवर्स, तराई डुवर्सबाट पनि त्यसमा पार्टिसिपेसन गर्नेछ। स्वयं अध्यक्ष महोदय त्यहाँ जानुहुनेछ र वक्ताहरूमा प्रमुख वक्ता अध्यक्ष स्वयं श्रीमान विमल गुरुङ हुनुहुन्छ। हाम्रो 13 तारिकको मिटिङमा सोही प्रकारले हाम्रो प्रिय अर्जुन, सामेल गुरुङ र यसरी हामीले वक्ताहरू राखेका छौँ। र हामी पार्टीको कार्यकर्ताहरूलाई जति नारी युवा मोर्चा, विद्यार्थी मोर्चाहरू हुनुहुन्छ, यहाँहरूलाई हामी सबै जिम्मेवारी लगाइसकेका छौँ। ग्राउन्डको जुन चाहिँ देखरेख गर्छ यो युवा मोर्चाले गर्छ र स्टेजको सबै जिम्मेवारी हाम्रो नारी मोर्चाले गर्नेछ। र विशेष गरेर हामीले हाम्रो जति पनि भातृ सङ्गठनहरू छ, अहिले हाम्रोमा रहेको कमसेकम 33वटा भातृ सङ्गठनहरू छ पार्टीभित्र, र यहाँहरू सबैलाई हिजो मात्र हामीले एउटा सभा गरेर उहाँलाई सबै, किनभने त्यो छुट्टीको दिन परेको छ, किन हप्तामा एक दिन छुट्टी हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। सबै कर्मचारी हाम्रो जुन चाहिँ सङ्गठनहरू छ, भातृ सङ्गठनहरू, यहाँहरूलाई पनि हामीले त्यो सभामा उपस्थित भइदिने हामीले अनुरोध गरेका छौँ।
कालेबुङको पानीको समस्याको समाधानको निम्ति महकुमा कार्यालयमा बसेको सभामा पारित गरिएको बुँदा अनुरूप सम्बन्धित विभागले चाँडै पानीको समस्याको समाधान गरिनुपर्ने युवा मोर्चाले माग गरेको छ।
एसडिओ कालिम्पोङद्वारा मिटिङ डाके, मिटिङमा विभागीय हेडहरू पिएचईको पक्षबाट, नेउरा नगर हाम्रो म्युनिसिपालिटीबाट सबैलाई डाकेर त्यस दिन त्यो रेजोल्युसन पनि प्राप्त भएको छ, जस रेजोल्युसनमा यो दुईटा कुरा बुँदाहरू उहाँहरूले एडप्ट गर्नुभएको छ। र यो दुईटा बुँदाहरूमा एक नम्बरमा हामी पाउँछौँ कि नेउरा विभागले चाहिँ 7 इन्ची है ग्यालनको कुरा यहाँ कुनै केही छैन, 7 इन्ची पाइप चाहिँ पानी चाहिँ सप्लाई गर्ने भन्ने कुरा छ है। र 7 इन्चीको विभागको हेडहरूलाई बुझ्दा चाहिँ कति हिसाब हुन्छ भन्दाखेरि चाहिँ तपाईँको 3.5 लाख ग्यालनको मात्र कुरा आउँदैछ, जुन कुरो एकदमै माने पुग्दो, माने रिक्वायर्ड एमाउन्ट फुलफिल गर्दैन। र यसको तपाईँको कस्तो हिसाब हुँदा अल्टरनेट डेजमा चाहिँ यदि 3.5 लाखकै हिसाब गरौँ न, 3.5 लाख ग्यालनको पानी रेगुलर सप्लाई भयो भने अल्टरनेट डेजमा चाहिँ तपाईँको पिएचई विभागद्वारा चाहिँ सप्लाई गर्ने, अर्थात् अल्टरनेट डेज भन्दा 2 दिन जम्मा गर्दा 7 लाख ग्यालन चाहिँ पुग्दैछ। तथापि भन्नुपर्दाखेरि केही हदसम्म पानीको समस्या हामीले सल्भ भएको त पाउँछौँ, तर पूर्ण रूपले यो कुरोले जनतामाझ जति पानी पुग्नुपर्ने पुग्दैन। यो कुरोमा हामी युवा मोर्चाको चित्त बुझेको छैन। र जुन 90मा 8 लाख ग्यालनको कुरा थियो त्यही कुरोमा हामी टेक, त्यही कुरोमा हामी अडान लिँदै केही समय हामी पर्खिनेछौँ। अझै पनि अनुरोध गर्दैछौँ, पानीको कहाँ के कसरी व्यवस्था मिलाएर हुन्छ, पुरा सप्लाई भएको हुनुपर्छ, हामी त्यो माग राख्छौँ। र रेजोल्युसन नम्बर 2 मा चाहिँ इमिडिएट उहाँहरूद्वारा त्यस दिनका अब विभागीय प्रमुखहरू, रेस्पोन्सिबल अथोरिटीहरू बसेर चाहिँ तपाईँको फ्याक्ट फाइन्डिङ कमिटी पनि गठन गरेको छ, जसमा चाहिँ उच्च ओहदाका व्यक्तित्वहरू भनौँ, डाक्टर आरपी शर्मा, Engineer in charge SDO office Kalimpong, Shri TK Subba SE PHE Neora, Shri Rajen Pradhan superintendent water works GTA, Shri Madan Rumba AE Kalimpong municipality. समग्रमा भन्नुपर्दाखेरि कमिटीको पूर्ण दायित्व बन्छ। यसमा युवा मोर्चाको कडा निगरानी रहेको हुन्छ, कडा नजर गरेर हामी हेरेको हुनेछौँ समस्या कहाँ छ र यसको समाधान प्रष्ट रूपमा राखिदिएको हुनुपर्छ। र यी जति पनि एसडिओ साहबले इमिडिएट मिटिङ कल गरेर 8 तारिकै जुन कल गरेर पहल गर्नुभयो सराहनीय छ। तर युवा मोर्चाको पक्षबाट भन्नुपर्दा यो कुराहरू चाहिँ अफिसभित्र मात्रै सीमित, फाइल र डकुमेन्टेसनमा मात्रै सीमित चाहिँ रहनु भएन, कार्यमा परिणत भएको हुनुपर्छ र कालिम्पोङको जनतामा चाहिँ यथेष्ट पानीको सप्लाई भएको हुनुपर्छ। हामी यही माग राख्न चाहन्छौँ र केही दिन अझै पनि हामी हेरिरहेको छौँ, नत्र भने युवा मोर्चाको अडान क्लियर छ, प्रष्ट छ, जनताले दुःख पाउनु हुँदैन। हामी कडा रूपमा यसको कुन हदसम्म कसरी विरोध गर्नुपर्नेछौँ त्यो समय अनुरूप नै हामी जनाउनेछौँ।
लायन्स क्लब कालेबुङको आयोजनामा विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर स्थानीय सप्तश्री ज्ञानपीठमा पिस पोस्टर कन्टेस्ट सम्पन्न भएको छ। लायन्स क्लब कालेबुङको आयोजनामा स्थानीय सप्तश्री ज्ञानपीठमा आज पिस पोस्टर कन्टेस्ट सम्पन्न भएको छ। विशेष गरी क्लबले विद्यार्थीहरूलाई राष्ट्रिय स्तरको चित्रकारिताको स्थानमा पुर्याउन उक्त प्रतियोगिताको आयोजन गरिएको हो। आज सम्पन्न चित्र बनाऊ प्रतियोगितामा विभिन्न स्कुलका विद्यार्थीहरूले अंशग्रहण गरेका थिए। उक्त प्रतियोगितामा पहिलो, दोस्रो अनि तेस्रो हुने विद्यार्थीहरूलाई राष्ट्रिय स्तरको चित्र बनाऊ प्रतियोगितामा सहभागी गराउने आयोजक पक्षले जानकारी गराएको छ। आज सम्पन्न पिस पोस्टर कन्टेस्टको निर्णायकहरूमा चित्रकार हेमलता प्रधान, चिनलप लेप्चा, दीपिका परियार रहेका थिए। उक्त प्रतियोगिताबारे लायन्स क्लब कालेबुङका अध्यक्ष कपिल पेरिवालले थप प्रकाश पारेका छन्।
यहाँबाट कालिम्पोङभरिको 8वटा स्कुल्सले पार्टिसिपेट गरेको छ, जस्तै कि SUMI, Doctor Graham Stones, Springdale, Mount Carmel, Rockwell Academy, तपाईँको सप्तश्री ज्ञानपीठ, गर्ल्स हाई स्कुल अनि एउटा जसको छ। यो कम्पिटिसन बेसिकली नानीहरूको लागि हो, between the age group of 13 to 15, 13 वर्षदेखि लिएर 15 वर्षको नानीहरूको बिच हो। यहाँबाट जुन चाहिँ तपाईँको तिनवटा विनिङ एन्ट्रिज निस्किन्छ अनि फर्स्ट तिनवटा एन्ट्रिजलाई चाहिँ हामीले पुरस्कार गर्ने, first, second and third with trophies along with award certificates of appreciation. First winner जो हुन्छ त्यसलाई चाहिँ हामीले डिस्ट्रिक्ट र मल्टिपल लेभल्स, यानि कि हाम्रो लोकल लेभल, त्यहाँदेखि डिस्ट्रिक्ट लेभल, त्यहाँदेखि मल्टिपल अल इन्डिया लेभलमा, त्यहाँबाट फेरि छाँटेर चाहिँ best winning entry will go to the international level. सम्झ हामी इन केस हाम्रो एन्ट्री इन्टरनेसनल लेभलसम्म पनि पुग्यो भने त्यो नानीको लागि चाहिँ एउटा ठुलो कुरा हुन्छ। अफकोर्स त्यो स्कुल रिप्रेजेन्टिङ स्कुल र लोकल क्लबको मेम्बर्सहरूको लागि यो एउटा सानो प्लेटफर्म हो for all the students and the schools. यहाँ एउटा सानो हाम्रो कालिम्पोङ हिल्सबाट कि हामीले प्रेजेन्ट गर्न सक्छौँ नानीहरूको performance in the artful performance basically.